अनुसन्धान विज्ञहरू हाम्रा महिला टिमहरू हुनुहुन्छ। भिड नियन्त्रणमा पनि उत्कृष्ट कार्यकौशल प्रदर्शन गरिसक्नु भएको छ र शान्ति सुरक्षा कायम गर्ने क्रममा पनि उहाँहरूको कार्य अत्यन्त सराहनीय रहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय कास्की अन्तर्गत नै करिब 135 जना महिला कर्मचारीहरू कार्यरत हुनुहुन्छ। कास्की जिल्लाको शान्ति सुरक्षा कायम गर्ने क्रममा उहाँहरूको उत्कृष्ट योगदान र उहाँहरूले गर्नुभएको कार्य अत्यन्त महत्त्वपूर्ण, सराहनीय र उत्कृष्ट रहँदै आएको यस अवस्थामा अहिले महिला टिम मात्रै राखेर छुट्टै एउटा युनिट किन खडा नगर्ने भन्ने किसिमबाट हामीले यो नदीपुर अस्थायी प्रहरी पोस्ट नदीपुरबाट यो कार्य शुभारम्भ गरेका छौँ। निकट भविष्यमा पनि एक दुई ठाउँमा हामीले यसलाई विस्तार गर्ने योजना पनि लिएका छौँ। र महिला अहिले प्रमुख जिल्ला अधिकारीज्यूबाट पनि जुन कुरा आएको छ, जहाँ महिलाहरूको टिम छ त्यहाँ अनुशासित टिम पनि रहेको छ र उहाँहरूले उत्कृष्ट कार्य प्रदर्शन पनि गर्नुभएको छ। अहिले हामीले सवारी दुर्घटना नै हेर्ने हो भने सवारी दुर्घटनामा सम्मिलित भएका दुर्घटनामा जुन व्यक्तिहरू सम्मिलित हुनुहुन्छ त्यसमा पुरुषभन्दा पुरुष अत्याधिक र महिला अत्यन्त कम हामीले पाएका छौँ। जब यसलाई हामीले त्यसमा पनि जोड्न सक्छौँ, सवारी दुर्घटना सम्बन्धमा पनि अनुशासित तौरबाट सवारी साधन चलाउने महिलाहरू नै हामी अग्रस्थानमा देख्छौँ। र यस कारणले अस्थायी प्रहरी पोस्ट जुन एउटा प्रहरी सहायक निरीक्षकको कमान्डमा 9 जनाको प्रहरी हामीले प्रहरी कर्मचारीबाट हामीले आज शुभारम्भ गरेका छौँ। यस अस्थायी प्रहरी पोस्ट नदीपुर अन्तर्गतको जिम्मेवारी इलाका, यसको टिओआर अन्तर्गत रहेका जुन यहाँहरूको चाहिँ एउटा आफ्नो जिम्मेवारी इलाकामा यहाँहरूले उत्कृष्ट कार्य गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। यस स्थानमा रहनुभएका अहिले हामीले हेर्दाखेरि अहिलेको अपराधको ट्रेन्डमा हेर्ने हो भने महिला बालबालिका विरुद्धको अपराध उच्चतम रूपमा बढ्दै आइरहेको छ। महिला विरुद्धको हिंसा, घरेलु हिंसा लगायतका विभिन्न किसिमका हिंसाहरूमा महिलाहरू परिरहनु भएको अवस्था छ। यसलाई अझ राम्रो तरिकाले यस अस्थायी प्रहरी पोस्ट नदीपुर अन्तर्गत रहेका प्रहरी कर्मचारीहरूले यहाँ रहेको महिलाहरूको समस्यालाई अझ राम्रो तरिकाले उहाँहरूको सम्बोधन गर्नुहुनेछ, समस्या समाधान गर्नुहुनेछ र अझ बढी महिला मैत्री र महिलाहरूको भावना बुझ्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। यसै गरेर यसमा यो अस्थायी प्रहरी पोस्ट नदीपुर अन्तर्गत एउटा हामीले जुन एउटा जिल्ला प्रहरी कार्यालय कास्की अन्तर्गत सम्पूर्ण 77वटा स्थानबाट हामीले प्रदान गरेका प्रहरी सेवाहरूमध्ये यो एउटा उत्कृष्ट नमुनाको प्रहरी सेवा हुनेछ भन्ने मलाई लागेको छ। यसमा यहाँ जति आज उपस्थित हुनुभएका छ, यहाँहरूको एउटा गौरवमय उपस्थितिले मलाई एउटा हौसला प्रदान गरेको अवस्था।
सेवा प्रदान गर्ने जुन सुरुवात 3 नम्बरबाट भइरहेको छ, त्यसमा मलाई गर्व लागिरहेको छ। अगाडि बोल्ने क्रममा अगाडि बोल्ने वक्ताहरूले भनिसक्नु भएको छ, आधा आकाश ढाकेको महिला प्रहरीबाट यस वडा नम्बर 3 को जुन सुरक्षा, शान्ति सुरक्षाको मध्यनजर राखेर जुन यो वडामा गरिराख्नु भएको छ, त्यसको एउटा अभिभावकको जनप्रतिनिधिको रूपमा आफूलाई पाउँदै गर्दाखेरि मैले आफूले आफूलाई एउटा गौरवको अनुभव गरिरहेको छु। आज यसै वडामा गण्डकी प्रदेशको एउटा ऐतिहासिक कन्या क्याम्पस, कन्या स्कुल पनि यसै वडामा रहेको पनि हजुरहरूलाई सर्वविदितै भएको कुरा हो। र यसै क्रममा यो महिला प्रहरीहरूबाट मात्र सेवा प्रदान गर्दै गर्दाखेरि लाग्दछ, हामीले सुन्ने गर्छौँ एउटा घरमा एकजना महिला शिक्षित भयो भने सम्पूर्ण परिवार नै शिक्षित भएको हामीले महसुस गर्छौँ भने जस्तै आज मैले के महसुस गरिरहेको छु भने आज वडा नम्बर 3 मा महिला प्रहरी मात्र भइराख्दाखेरि वडा नम्बर 3 मात्र एकदम शान्ति सुरक्षा मात्र होइन कि पोखरा महानगरपालिका नै यसले एउटा उदाहरणीय शान्ति सुरक्षाको अनुभूति दिन्छ भन्ने कुरो मैले महसुस गरिरहेको छु। र अघि पूर्व अध्यक्षज्यूले भनिसक्नु भएको छ, यो ठाउँ एउटा शैक्षिक र धार्मिक स्थल हुँदै गर्दाखेरि र यही बाटोबाट जुन पिएन क्याम्पसदेखि लिएर विभिन्न शैक्षिक स्तरका स्कुलहरू छन्, जुन कि हामीले ट्राफिक कार्यालयमा पनि पत्र पठाउँदैछौँ, तयारी गर्दैछौँ। पालिका चोकदेखि माथि जुन एउटा ट्राफिकको एउटा अस्तव्यस्तता छ, त्यसलाई एउटा कसरी हुन्छ, के गरेर हुन्छ, एउटा वैज्ञानिक तरिकाले त्यसलाई राम्रो अवस्थामा ल्याइदिनुको लागि मैले यहाँ एउटा अनुरोध गरेँ। यसमा वडा नम्बर 3 को तर्फबाट के कस्तो आवश्यक सहयोग चाहिन्छ त्यसको लागि पनि हामी तयारी नै छौँ।
हामीले महिलाले मात्रै नेतृत्व गरेको काममा चाहिँ तुलनात्मक रूपमा बढी सफलता मिलेको अनुभव पनि छ। हामीले निर्वाचनमा तपाईँहरूले पनि अनुभव गर्नुभयो होला, कतिपय अवस्थामा प्रत्येक जिल्लामा एउटा चाहिँ मतदान केन्द्र चाहिँ महिलाले मात्रै नेतृत्व गर्ने भनेर त्यो सुरक्षाको खटन पटनको गर्ने जिम्मेवारी दिएको हुन्छ र त्यसलाई तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ महिलाले मात्रै नेतृत्व गरेको मतदान केन्द्र चाहिँ बढी सुरक्षित र बढी अनुशासित भएको हामीले पाउँछौँ। त्यो एउटा हामीसँग एउटा अभ्यास पनि छ। त्यसै गरी काठमाडौँ जिल्लामा तपाईँले हेर्नुभयो भने महिलाले मात्रै नेतृत्व गरेको कुनै एउटा चोक अथवा कुनै ट्राफिकका व्यवस्थापनको काम पनि त्यो अभ्यास पनि हामीले गरिसकेका छौँ। जस्तो कि काठमाडौँको थापाथली चोकमा ट्राफिक प्रहरी हेर्नुभयो भने त्यहाँ पुरुष देख्नुहुन्न यहाँले, त्यहाँ महिलाले मात्रै त्यो चाहिँ ट्राफिक व्यवस्थापन गर्नुभएको छ, महिला प्रहरीहरूबाट मात्रै। त्यो चाहिँ अन्य काठमाडौँका अरू क्षेत्रमा जति ट्राफिकको व्यवस्थापन अस्तव्यस्त छ त्योभन्दा धेरै व्यवस्थित चाहिँ हामीले थापाथलीमा पाइन्छ। तपाईँले कति अनुभव गर्नुभएको छ? त्यसले गर्दा के देखिन्छ भने महिला कर्मचारीहरूले नेतृत्व गरेको सुरक्षा निकायहरू अथवा कार्यहरू चाहिँ अथवा दिनुभएको सेवाहरू चाहिँ तुलनात्मक रूपमा अन्यभन्दा अलिक बेटर देखिएको छ। त्यो हाम्रो अनुभवले पनि देखाएको छ। त्यस कारणले हामीलाई आशा छ आजदेखि नदीपुरमा जुन शुभारम्भ भएको छ महिला कर्मचारीबाट मात्रै, त्यो चाहिँ अन्य हाम्रा प्रहरी चौकी, हाम्रा अरू वडा प्रहरी कार्यालय, अरू इलाकाहरू, अरू प्रहरी पोस्टहरूभन्दा यो चाहिँ अलिक बढी प्रभावकारी हुनेछ र यहाँले दिनुभएको सेवा चाहिँ जनताले चाहिँ बढी शान्ति सुरक्षाको अनुभूति गर्नुहुनेछ र बढी अनुशासित बनाउनलाई यहाँले मद्दत गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यो शुभकामना पनि दिन चाहन्छु। अब प्रहरी भन्ने बित्तिकै प्रहरी एउटा अनुशासनको प्रतीक पनि हेर्नुहोस्। हामीले प्रत्येक ठाउँमा, प्रत्येक घर घरमा, प्रत्येक टोल टोलमा प्रहरीको उपस्थिति गर्न सक्दैनौँ। सामान्यतः अन्तर्राष्ट्रिय अभ्यासले के भन्छ भने एक प्रहरीले 300 जनाको सेरोफेरोमा त्यो सेवा दिने भनिएको छ। तर हाम्रो जिल्लामा कुरा गर्ने हो भने एक प्रहरीले 1100 1200 भन्दा बढीलाई चाहिँ सेवा दिनुपर्ने बाध्यतात्मक अवस्था छ। त्यसमाथि पनि हाम्रो पर्यटकीय नगरी हो, हाम्रो यहाँको पपुलेसनभन्दा पनि बढी, आधाभन्दा बढी पपुलेसन चाहिँ दैनिक रूपमा बाहिर आउने पर्यटकहरू आउनु भएको छ। आन्तरिक बाह्य पर्यटकहरूलाई पनि हामीले सेवा दिनुपर्ने हुन्छ। उहाँको सुरक्षा व्यवस्थापन गर्ने दायित्व पनि नेपाल प्रहरीकै काँधमा छ। त्यो हिसाबले हामी सीमित जनशक्तिबाट असीमित कार्यहरू गर्नुपर्ने अवस्था छ र सबैको भरोसाको केन्द्र पनि सुरक्षा निकाय नै हुन्छ। सुरक्षा निकाय नपुगेको ठाउँ पनि छैन। चाहे व्यक्तिगत घटनाको कुराहरू होस्, चाहे सामाजिक अपराध नियन्त्रण गर्ने कुराहरू होस्, चाहे विपद पर्दाखेरि कुरा होस्, भिआइपी मुभमेन्टको कुराहरू होस्, हरेक कुराहरूमा सुरक्षा निकायको उपस्थिति हामीले अपरिहार्य मान्छौँ। त्यो हिसाबले पनि हामीमा जुन एउटा चाहिँ चुनौती छ कि सीमित स्रोत साधन जनशक्तिका बावजुद असीमित कार्य गर्नुपर्ने दायित्व नेपाल प्रहरीमा रहेको छ। त्यो हिसाबले पनि हामी सबै ठाउँमा प्रहरीको उपस्थिति राख्न सकिएका छैनौँ। त्यो एउटा प्रहरीको उपस्थिति भनेको नि त्यो त मनोवैज्ञानिक हिसाबले त्यो चाहिँ सुरक्षाको उपस्थिति हो भन्ने कुरा समाजले बुझ्न जरुरी छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई नियन्त्रण गर्नको निम्ति समाज आफै सोही अनुशासित हुन जरुरी छ, हामी नागरिक आफै सोही अनुशासित हुन जरुरी छ। सामाजिक अपराधहरू हुन नदिनको लागि हामी सबै सहकार्य गर्न जरुरी छ। त्यस कारण अहिलेको पछिल्लो दिनमा चाहिँ हामीले सुरक्षा निकायलाई हेर्ने दृष्टिकोण भनेको चाहिँ यो सुरक्षा निकाय उपस्थितिले मात्रै समाजमा शान्ति सुरक्षा हुन्छ भन्ने होइन। हामी आफै स्वअनुशासित भइयौँ भने, हामीले आफैले कानुनको पालना गऱ्यौँ भने त्यसले धेरै हदसम्म चाहिँ सामाजिक अपराध न्यूनीकरण गर्नलाई यसले मद्दत पुर्याउने हुनाले तपाईँ नागरिक समाजहरू नै यसको चाहिँ समाजको लागि एउटा पहरेदार पनि हो र बिना वर्दीको प्रहरी पनि हौँ तपाईँ हामी नागरिक पनि। त्यस कारणले गर्दाखेरि पनि अहिले पछिल्ला दिनमा हामीले नागरिक पुलिसको साझेदारी अथवा चाहिँ पिपुल पब्लिक पार्टनरसिपमा पनि हामीले कामहरू अगाडि बढाइराखेका छौँ। अहिले सामाजिक सेवा केन्द्रहरू जुन अध्यक्षज्यू यहीँ हुनुहुन्छ, विभिन्न हाम्रो जिल्लामा सक्रिय रहेका सामुदायिक सेवा केन्द्रका चाहिँ पदाधिकारीज्यूहरू पनि यहीँ हुनुहुन्छ। तपाईँहरूसँग मिलेर पनि समाज प्रहरीले काम गरिराखेको छ। समाजमा लागु औषध नियन्त्रण गर्ने कुराहरू होला, सामाजिक अपराध न्यूनीकरण गर्ने कुराहरू होला, त्यसै गरी अब त्यो चोरी निकास डकैतहरूको नियन्त्रण गर्ने कुराहरू होला, त्यस्ता सबै कामहरूमा चाहिँ हामीले समाजलाई परिचालन गर्नको लागि सामुदायिक सेवा केन्द्रहरूसँग सहकार्य गरेर पनि कामहरू अगाडि बढाइराखेका छौँ। अहिले पछिल्ला दिनमा चाहिँ अब पोखरा आफैमा एउटा पर्यटकीय केन्द्र भयो र यहाँ चाहिँ आउने पर्यटकहरूको गतिविधिहरूलाई हामीले सूक्ष्म रूपमा निगरानी गर्ने जिम्मेवारी त हाम्रो छँदैछ। त्यसको साथसाथै बढ्दै गइरहेको लागु औषध नियन्त्रण गर्ने सन्दर्भमा सामुदायिक सेवा केन्द्रहरूको सक्रियता र नेपाल प्रहरीको सक्रियतामा अलिक धेरै कामहरू पनि भएको छ। त्यो जानकारी पनि हामी यहाँ गराउन चाहन्छु।
हामीले अहिले 3 महिने अभियान पनि चलायौँ। त्यसै गरी अब यो लागु औषधको जुन प्रकारको ट्रेन्ड, बढ्दो ट्रेन्ड छ, त्यसलाई ग्राफमा अथवा चाहिँ तथ्याङ्कगत रूपमा त्यसले घटाउने यसले मद्दत पनि पुऱ्याएको छ। र त्यसको लागि पनि हामी नागरिक समाजसँग अपिल गर्न चाहन्छौँ कि तपाईँ हामी सबै मिलेर चाहिँ यो लागु औषध नियन्त्रण गर्ने कुराहरू र सामाजिक अपराधहरू न्यूनीकरण गर्ने कुरामा युवाहरूमा जुन प्रकारको अहिले दुर्व्यसनीमा को दलदलमा फसिरहनु भएको छ, उहाँलाई चाहिँ त्यो दलदलबाट निकाल्नको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण चाहिँ भूमिका यहाँहरूको रहेको हामीले पाउँछौँ। त्यसको लागि पनि म विशेष सबै नागरिक समाजलाई अपिल गर्न चाहन्छु। अहिले प्रसङ्ग उठ्यो, अब यो पछिल्ला दिनमा पोखरा चाहिँ कस्तो देखियो भने इभेन्टहरूको सहर देखिएको छ। हरेक दिन जस्तो कुनै न कुनै, चाहे त्यो खेलकुदका इभेन्टहरू हुन्, चाहे सांस्कृतिक महोत्सव कार्यक्रमहरू हुन्, चाहे तपाईँको चाहिँ यो विभिन्न खालका चाहिँ हाम्रा चाहिँ महोत्सवहरू भनौँ न, चाहे त्यो मेला महोत्सव लगायतको। अब अहिले त हिजोदेखि चाहिँ पोखराले एउटा चाहिँ भ्रमण वर्ष नै घोषणा गरेको छ। यसरी महोत्सवहरू गर्दाखेरि पनि अब हामीले केही कुराहरू सोच्न जरुरी जस्तो लाग्यो। अहिले यहाँ एकजना पूर्ववक्ताले पनि उठाउनु भएको छ हिजोको एउटा घटनाको सन्दर्भमा। म मात्रै जोड्न चाहन्छु कि अब हामीले अलिकति सचेत हुनुपर्ने रहेछ। कतिपय कुराहरू चाहिँ हामीले चाहँदा नचाहँदै पनि केही घटना।